हेर न ए तिमी आछौ अनि भन नि त, अनि कस्तो लाग्दैछ
हेरिरहेको छु। Feeling very happy.
मात्रै?
हाम्रो भ्याकेसन चाहिँ यहाँबाट सुरु हुँदैछ। हामी लगेज लोड गर्दैछौँ गाडीमा। केशव र उत्तम भ्याकेसन जाँदैछ।
पछाडि तपाईँ बस्नु होइन, अगाडि खानु बस्नु तपाईँ।
ल बाई। ल bye bye. Have a nice journey guys. Enjoy. ल Uttam. Okay bye bye. Thank you. Good luck.
अहिले चाहिँ हामी एयरपोर्टमा आइसकेका छौँ। हामी गेट नम्बर 2बाट चाहिँ ओर्लिनेछौँ।
ल हामी चाहिँ एयरपोर्टमा अहिले। ल दाइ बाई। ल राम्रोसँग है। केशव चाहिँ हाम्रो इन्चार्ज एन्ट्री गरिसकेको छ। जाने हामी चाहिँ हेरौँ। बजाउनु भयो केशव। केशव अहिले चाहिँ हामी एयरपोर्टमा छौँ बोर्डिङ पासको लागि। केशव चाहिँ यहाँ।
यो चाहिँ नेपाल एयरलाइन्सको बोर्डिङ पासको लाइन हो। तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँदेखिबाट यहाँसम्म छ। हाम्रो केशव चाहिँ हल्का चाहिँ सिरियस मोडमा छ, किनकि उसले भन्ठानिरहेको छ लगेज चाहिँ हाम्रो अलिक बढी हेभी नै हुनेछ, बढी हुनेछ, ओभर हेभी हुनेछ भनेर चाहिँ ऊ टेन्सनमा छ र उसलाई भोक लागिरहेको कारणले गर्दाखेरि उसको अनुहार चाहिँ हल्का न्याउरो सोचिरहेको अवस्थामा देख्न सक्दछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ मेरो बोर्डिङ पास भइसकिसकेपछिको रेडी अवस्थाको हो, यो हेर्न सक्नुहुनेछ। अब हाम्रो सबै काम भएको छ। हामी ड्युटी फ्रीमा चाहिँ हल्का सामान किन्नको लागि चाहिँ सेफ रामको लागि चक्लेट र हल्का रेड लेबल किनेर चाहिँ हाम्रो केशव मगर चाहिँ लाने रे। त्यही भएर चाहिँ हामी ड्युटी फ्रीमा अब जाँदैछौँ। ड्युटी फ्रीमा हल्का सपिङ सकिसकेपछि चाहिँ हामी सिधै वेटिङमा गएर चाहिँ हामी वेटिङ गर्दछौँ। ल अगाडि बढेर हेरौँ है त। अहिले चाहिँ वेट गरिसकेपछि हामी चाहिँ अहिले हो एयरबसबाट चाहिँ अब प्लेनसम्म हामी जाँदैछौँ। तपाईँले चाहिँ यहाँ हामी हिँडेको छौँ। यो प्लेन तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यो नेपाल एयरलाइन्स हो।
This is our airline. आउँदै होइन नेपाल एयरलाइन्स। हामी चाहिँ अब एयरपोर्टमा चाहिँ हामी जाँदैछौँ। एयरपोर्टबाट चाहिँ अब प्लेनमा
म प्लेनभित्र आइसकेको छु। हाम्रो केशव र मेरो चाहिँ छुट्टा छुट्टै सिट परेको छ। त्यसैले केशव चाहिँ बिच साइडमा छ भने म यो साइडमा छु। ओ I'm so happy. अहिले म चाहिँ काठमाडौँमा चाहिँ लगभग प्लेन चाहिँ ल्यान्ड हुने बेला भइसकेको छ। लगभग 2-3 मिनटमा चाहिँ ल्यान्ड हुने अवस्थामा छ। तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ काठमाडौँको भ्याली हो। धेरै नजिकैबाट चाहिँ हामी निहाल्न सक्दछौँ। मैले चाहिँ वास्तवमा धेरै राम्रोसँग चाहिँ झन् भिडियो बनाउँछु भनेर ठानेको थिएँ। यो विङ्सकै साइडमा परेको कारणले गर्दाखेरि चाहिँ धेरै राम्रोसँग भिडियो चाहिँ लिन सकिनँ। अब ल्यान्ड हुनै लागेको छ प्लेन चाहिँ। म चाहिँ धेरै खुसी छु। मेरो नानु चाहिँ मलाई वेट गरेर बसेको लगभग चाहिँ 1 घन्टा भइसक्यो होला। 8 बजे नै आएको हुनुपर्छ। 1 घन्टा होइन, आधा घन्टा वेट गरेको छु। ल ल्यान्ड भइसक्यो। Landed finally. I am landing in my land. Oh, very happy. You can see. Really, I'm so happy. Very, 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 very happy.
अनि Okay, finally we are arrived. अनि
महिला तथा सज्जनवृन्द, काठमाडौँमा यहाँहरूलाई स्वागत गर्दछौँ। हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 16 डिग्री सेल्सियस छ र स्थानीय समयअनुसार अहिले बिहानको 8:30 गएको छ। सिटको पेटी।
यहाँ मेरो नेपालको एयरपोर्ट हो। यहाँ चाहिँ धेरै भिड रहेको छ।
दाइको घर कहाँ अरे दाइ?
बर्दिवास।
बर्दिवास। कुन ठाउँ अरे? बर्दिवासको
बर्दिवासको रामनगर चिनी मिल।
रामनगर। कति भयो तपाईँ यता काठमाडौँ चाहिँ अहिले?
काठमाडौँमा छिरेको भर्खर 31 वर्ष भएको छ।
31 वर्ष यो अनि दसैँ तिहार कसरी अब त लाग्ने कि यतै मनाउने कि कसो?
गाउँ जाने।
गाउँ जाने है। अष्टमीको दिन गाडी लिएर जाने उपाधिको दिन?
होइन, उपाधिको दिन जाने।
यो चाहिँ युट्युबमा आउँछ है।
युट्युबमा?
युट्युबमा।
ए।
यस्तो।
अनि दिदीले किन यति चाँडो रेडी भएको थियो भन्नु होइन, निन्द्रा लागेन त्यही भएर।
फाइनली हामी चाहिँ होटेल ट्राभल इनमा चाहिँ एराइभ भइसकेका छौँ, चेक इन हुन लागिरहेका छौँ। अलरेडी अनलाइन बुक हो, त्यो पनि हामीले चाहिँ प्रोसेस चाहिँ गर्दैछौँ। यहाँबाट म चाहिँ यहाँबाट हाम्रो आइडीहरू चाहिँ पेस गर्दैछु। देख्न सक्नुहुन्छ होटेल ट्राभल इनको रिसेप्सनिस्ट एरिया हो, धेरै दामी छ वास्तवमा, चिप पनि अनि दामी पनि।
एकछिन।
होटेल ट्राभल इन चाहिँ गौशालामा अवस्थित छ।
9 8।
वास्तवमा यो एडभर्टाइज चाहिँ गरे होइन मैले,